म चाहिँ महामूर्ख हो भनेर भन्नुहुन्छ नि, यो चाहिँ के हो त खास? तपाईँ मूर्ख नै हो तपाईँ?
मूर्ख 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 नै हो, एकदम अलिअलि मूर्ख होइन, बेसरीको मूर्ख हो। किनभने
यो तपाईँको भाषा अलिकति बुझ्न गाह्रो हो नि त दाइ, यति धेरै आविष्कार गरिरहनु भएको छ, यो बाध्यता हो कि साँच्चै नै तपाईँले एक प्रकारको चाहिँ?
होइन यो यस्तो कस्तो भने मूर्ख भनेको कुन मानेमा हो भने कुनै पनि काम कसैलाई पुगिसरी आएको छ भने त्यस्तो दुःख पाएको छैन, उसलाई सबै चाहिँ अब श्री सम्पत्ति अथवा भनौँ न उसलाई गाइड गर्ने मान्छे अथवा उसलाई चाहिँ सहयोग गर्ने धन सम्पत्ति छ भनेदेखि कसैले मूर्ख बन्नु पर्दैन, राम्रोसँग काम गरे हुन्छ, गर्छन्।
सायद तपाईँ त्यही मूर्ख भएकोले नेपाल सरकारले तपाईँलाई सहयोग गर्न पनि हिचकिचायो भनौँ न, होइन?
अब होइन, त्यो बेग्लै छ, नेपाल सरकारले सहयोग नगर्ने कारण चाहिँ बेग्लै छ।
किन गरेन होला?
र त्यो मूर्ख बन्ने कारण चाहिँ के हो भने कुनै पनि काम आफूले आँटेको काम त्यो एउटा चाहिँ च्यालेन्ज भयो, त्यो च्यालेन्जको काम चाहिँ कस्तो हुन्छ भने त्यो च्यालेन्जलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। च्यालेन्जलाई स्वीकार गरेर अगाडि बढ्यो भनेदेखि केही गर्न सकियो। अब च्यालेन्जसँग डराएर पछाडि बस्यो भनेदेखि के अरे केही गर्न सकिँदैन, अगाडि बढ्न सकिँदैन। त्यस कारणले त्यो च्यालेन्जलाई स्वीकार गर्नको लागि हामी चाहिँ मूर्ख बन्नै पर्छ। कोही पनि, म मात्र होइन के, जस्तो एकदमै मूर्ख भनेको जबरजस्ती गर्ने भनेको हो, मूर्ख भनेको चाहिँ एकदमै ग्वाजे भनेको होइन कि कुनै काम चाहिँ जबरजस्ती मूर्खैले गर्नुपर्छ, बलजफ्ती गर्नुपर्छ अनि त्यो सङ्घर्ष गर्नुपर्छ भनेको हो। त्यो मानेमा चाहिँ मैले चाहिँ मूर्ख भनेको हो।
अब
र अब यो त्यो मूर्खै गर्दाखेरि अहिले काम भइरहेको छ।